ओइ उजेली,
बुझ्यो नि।
कस्तो भएको छ ढेँडो?
एकदम मिठो भयो।
एकदम मिठो छ।
मलाई मिठो भएको?
भित्रै मिठो भयो नानी, नो भित्रै मिठो भयो।
आमा त रुँदै हान्नु भयो। दिदीलाई
एकदम मिठो छ बहिनी।
खाँदैछ।
दिन आजको दिन उनले सिर्जेका, आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मना, भन जय जय उदेको शक्ति छ येशूको अनमोल रगतमा, येशूको नाउँमा, येशूको नाउँमा हामीलाई विजय छ। हालेलुया, येशूको नाउँमा, येशूको नाउँमा। जब हामी उनको नाउँमा खडा हुन्छौँ तब कसले सामना गर्ने? येशू येशू येशूको नाउँमा हामीलाई विजय छ।
Hallelujah, praise the Lord. बुला के सोझो गर्नु त आमा? ए
त्यहाँ के त हो,
के रहेछ आमा?
यहाँ सोझो गरेको त्यहाँ सोझो हुनु गएको।
सोझो हुन गएको।
त्यहाँ
नाम के रे आमा?
गङ्गी सरा,
गङ्गी सरा के हो?
गङ्गी सरा भन्छ।
गङ्गी सरा भन्छ।
हजुर।
कति वर्ष हुनुभयो नि?
ओ 8 सालको हो के अरे,
कति भयो?
73 वर्ष भयो होला नि।
73 वर्ष भयो अरे।
73 वर्ष भयो। ए भयो,
राम्री देखेछ है आमा?
नानी ठिकै छ, ठिकै छ।
ठिकै छ, राम्रै हुनुहुन्छ त।
त्यो नाकसँग छैन, आँखा के अरे आँखा भन्छ राम्रो हेर्दा नि चिमिलाको जस्तो भई हुँदै गयो। पछि पछि त मेरो आँखा त बन्द हुन्छ होला।
हुँदैन।
त्यो प्रभु साह्रै राम्रो छ।
आमेन। कति भयो आमा प्रभुलाई चिन्नु भएको?
भइसक्यो नानी, 15-20 वर्ष त भयो कि।
15-20 वर्ष भयो। कस्तो थियो आमा यहाँ पहिला?
कसो भने नानी रुख रुखमा पुरानो सङ्गति बस्थ्यो, अनि पछि चाहिँ ठुलीको घर बस्थ्यो। त्यहाँदेखि त ऊ यहाँबाट बिरोती, त्यो पुरानो घरमा बिरोतीको रुखमा त्यहाँ बस्थ्यो। अनि बल्ल ओ रामनगर जाँदा जाँदा कहिले ऊ हुने जाम परेर नपुग्ने, कहिले चाहिँ गाडी नभएर फर्किन्थ्यो। ए बिजोग हामी बटेर पनि बेसी त्यहाँ नै हिँड्यौँ, 3-4 महिना त्यहाँ हिँड्यौँ। अनि के नानीहरूलाई सधैँभरि परमेश्वरले आशिष दिएको होस्, घर बन्नु पाउनु सकेको होस्। मेरो अब त प्रार्थना मेरो त्यही हो।
आमेन।
नानीले
धन्यवाद मेरो आमालाई।
आमेन आमेन।
हाम्रो बुवा आउनुभयो यता चाहिँ।
पोहा
क्वा यहाँ हेर्दैछ बा तपाईँलाई।
बाबा आएको
देख्दैन कि मैले त।
तपाईँ देख्ने? ल आउनु हेर्नलाई, म देखाइदिन्छु।
ए
हो, उहाँ चाहिँ मेरो साथीको पास्टर नरिमा सिन्जालीको बुवा हुनुहुन्छ। कति वर्ष भयो बुवा हजुर?
अब 80 वर्ष पुग्नुलाई 2 वर्ष जस्तो बाँकी छ।
80 वर्ष पुग्नलाई 2 वर्ष बाँकी छ होइन। यहाँको चर्चको जग्गा चाहिँ हाम्रो बुवाले दिनुभएको। बुवाको नाम के हो अरे?
लालबहादुर घागा मगर।
लालबहादुर घागा मगर। कतिवटा छोराछोरी बा हजुरको?
7 जना।
7जना। 7जना छोराछोरी बुवाको चाहिँ। अनि यता चाहिँ कान्छो छोराको घर, यहाँ चाहिँ बुवा हुनुहुन्छ यी।
एकदम धेरै अझसम्म पनि धेरै काम गर्नुहुन्छ मेरो आमा बाबा। ए 14 सालमा, ए 10
10 वर्ष थियो म उमेर।
ए 10 वर्ष थियो?
वर्षकोमा अझ
ए 14 सालमा यहाँ त केही पनि थिएन होला है बा?
14 सालमा जाँदाखेरि के उनी जङ्गलै जङ्गल जङ्गल
जङ्गलै जङ्गल थियो,
हो नि।
हेमाले रुख
ठुल्ठुलो रुख थियो त्यो।
बाघ लाग्ने, गाई बाख्रा खाने,
बाघ लाग्ने।
अहिले त्यो बेला र अहिले कस्तो लाग्छ बा?
अहिले त आनन्द छ।
अहिले आनन्द है। त्यो बेला बाघ भालु आउँथ्यो कि आउँथेन?
चार जस्तै भयो चार
किन नआउने बाघ त गोरु खाइदिने, गोरु खाने, गाई खाने, भैँसी खाने, त्यस्तो बाघ थियो नि त उहिले।
गोरु खाइदिन्थ्यो।
गोठ लान्छ कि 4-15 बाख्रा भर पार्ने।
ए
गोठला गयो, 5-6वटा बाख्रा मार्ने, कोही बाघले खाने, कोही मान्छेले बोकेर ल्याउने। बेलुका त्यो बाघले माऱ्यो नि अब पकाएर खान्थे हामीले,
ए
पकाएर खान्थे, बाघले मारिराख्ने के अरे बेलामा। अब के गर्ने, राम्रोसँग सफा गऱ्यो।
काटे, पकाए, खायो।
होइन, तपाईँको जीवनमा चाहिँ बुवा आमाको योगदान चाहिँ कस्तो रहेको छ?
मैले बयान गर्नै सक्दैन, उहाँहरूको साथले नै म आजसम्म यहाँ छु। उहाँहरूले नै मलाई यो संसारमा रहेर एउटा बाटो देखाउनु भयो, एउटा जीवन दिनुभयो। अनि अहिले म आत्मिकी परमेश्वर बुवामा हुर्किनको लागि पनि अहिले उहाँहरूको हात छ, एकदम सपोर्ट छ, मेरो सहारा। अनि सदैव मसँग खडा हुने नै मेरो बुवा र आमा हुनुहुन्छ। अनि परमेश्वरको सहायता र अनुग्रहले मेरो बुवा र आमा पनि सदैव अनि अझै प्रभुले लामो आयु दिनुभएको होस्। मेरो बाबाले पनि प्रभुलाई चिन्न सकेको होस्, अनि बाबाले पनि एउटा उद्धार मुक्ति पाउन सकेको होस्, अनन्त जीवन पाउन सकेको होस्। अनि मेरो बाबा र मम्मी अनि म सधैँ यहाँ पनि सँगै, भोलि उहाँ प्रभुमा पनि सँगै हुन सकेको होस्। मेरो बुवाको लागि सबैजनाले प्रार्थना गरिदिनु होला, अनि मेरो बुबाले पनि असल जीवन पाउन सकेको होस् भनेर यही म नम्र निवेदन गर्दछु सम्पूर्णसँग। जय मसीह।
जय मसीह।
एउटा सन्तानको लागि आमा बुवाको साथ नै सबैभन्दा ठुलो कुरा हो।
ताली।
परमेश्वरले धेरै शक्ति सामर्थ्य दिनुभएको होस् अनि उहाँको सेवकाईमा परिवारमा परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस् भनिकन सबैले प्रार्थना गरिदिनु होला।
ल हेर्नु। गयो दिदी, जय मसीह। जय मसीह।
पास्टर नरिमा सिन्जालीको जीवन दैनिकी चाहिँ यसरी नै यो पुलमा, यो चाहिँ जुगुडीको पुल हो, यो यसमा धेरै यात्रा गरेर बिताउनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद, शक्ति सामर्थ्य दिनुभएको होस्। जय मसीह, धन्यवाद।